उत्पत्तिको पुस्तक 11 अध्याय यसको 5 पद। मानिसहरूका सन्तानले बनाइरहेका सहर र धरहरालाई हेर्नलाई परमप्रभु तल ओर्लनुभयो। एउटै परिवारका सदस्यहरूमा पनि एउटै विषयमा आआफ्ना फरक फरक विचारहरू हुन सक्दछन् भने सम्पूर्ण संसारका मानिसहरूको एउटै विषयमा एउटै विचार हुन सक्ला र? हामीहरू यसको प्रत्युत्तरमा तुरुन्तै त्यसो हुन सक्दैन भनेर जवाफ दिन सक्दछौँ। तर विगतको समयमा मानिसहरू एउटै विषयमा एकै मनका भएर एकतामा जुटेको इतिहासलाई हामीहरू यहाँ देख्न पाउँदछौँ। मानिसहरूको दृष्टिमा अत्यन्तै आवश्यक अनि महत्त्वपूर्ण तथा भविष्यको सुरक्षाको एउटा आधार थियो त्यो। बेबिलोनको धरहरा बनाउने एउटै मात्र उद्देश्य थियो कि उनीहरू तितरबितर भएर बस्नु नपरोस्, तर सबैसँग मिलेर एकैसाथ रहने बस्ने आधार र आशा थियो यो। हरेक मानिसको निम्ति सही र राम्रो कार्य थियो त्यो, तर परमेश्वरको नजरमा वा उहाँको दृष्टिकोणमा त्यो कार्य उनीहरूले सोचे र गरे जस्तै असल र ग्रहणयोग्य थिएन। परमेश्वरको इच्छा र आग्रह वा अनुरोध यही थियो कि उनीहरू सम्पूर्ण संसारमा फैलिएर बसोबास गरून्। यसैले मानिसहरूको कामको निरीक्षण गर्नको लागि परमेश्वर तल आउनुभयो। त्यति बेला परमेश्वरले मानिसहरू आफ्नो इच्छाअनुसार काम गर्दै गरेको पाउनुभयो। हामीहरूले गरिने कामहरू हुनसक्छ मानिसहरूबाट प्रशंसा पाउनको योग्य हुनसक्छ, तर पनि के ती कामहरू परमेश्वरका योजनाहरूसँग मेल खान्छन् या के ती कार्यहरू परमेश्वरलाई स्वीकार्य र ग्रहणयोग्य हुन्छन् त? त्यसको जाँच गरौँ। त्यति बेला मात्र परमेश्वरले हामीहरूका कार्यहरूलाई मान्यता र आशिष दिनुहुनेछ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।